जय प्रधान, तपाईँ हेर्दै हुनुहुन्छ टेक पाना र यो घुइँचो चाहिँ नाइमाको अन्तिम दिनको, जुन अन्तिम दिनमा यो घुइँचो लागेको छ, बुकिङ्सहरू कति भए, डेलिभरी कहिले हुन्छ र नाइमा आफैले पनि यत्रो भव्य इभेन्ट गर्दा गर्दै पनि सुधार्नुपर्ने पक्षहरू के कस्तो छ चाहिँ हामीहरू यी सबै कुराहरू तपाईँको सामु ल्याउनेछौँ यहीँ एक्जिबिटर्स साइडबाट। धेरै नै युवाहरू यहाँ खटिरहेका छन्, धेरैले रोजगारी पाइराख्नु भएको छ र सँगसँगै नाइमा जस्तो चलिरहेको छ, यो कस्तो चल्यो, के चल्यो, चलेन, हामीहरू सबै यो कुरा तपाईँको सामु ल्याउन गइरहेका छौँ। हेलो सर, सन्चै हुनुहुन्छ? नाइमाको पहिलो दिनमा तपाईँको अन्तर्वार्ता दिएको थिएँ, अब नाइमाको अन्तिम दिनमा लिँदैछु। XEV 9S को चाहिँ बुकिङ कतिवटा लिनुभएको छ तपाईँहरूले?
So we are quite exciting होइन, जुन नाइमाको हामीले फर्स्ट दिन जब गाडी अनभिल गऱ्यौँ, सो अनेस्टली स्पिकिङ अलिकति स्केप्टिकनेस वाज there, but जसरी ग्रेजुअली बुकिङ इन्क्रिज हुँदै गयो, आज नाइमाको छैटौँ दिन हामी आउँदाखेरि we have almost 82 bookings in hand.
82 bookings
In hand. So we are expecting to close around 100 plus bookings आज।
आज। सो यो बुकिङको चाहिँ तपाईँको डेलिभरीसम्म पुग्दाखेरि कतिवटा सिरियस बायर्सहरू चाहिँ रेसियोमा कतिवटा हुन्छ? अब 100वटा भयो भने बुकिङ 80वटा हुन्छ कि?
Expect to convert at least 90% of the customer. So 90% conversion चाहिँ हामीले टार्गेट गरेर हिँडिरहेको छौँ। सो 100 बुकिङ्स भयो भने एटलिस्ट 90 कस्टमर त हामी उनी बुक डेलिभरी गरि नै हाल्छौँ। एन्ड then हन्ड्रेडै कस्टमर पनि तपाईँको हामीले अहिले जुन 82 बुकिङ्स छ, त्यो कस्टमरहरू जेनरल बुकिङ्स मात्र त्यस्तो देखिएको छैन कि they are actually genuinely interested in the vehicle होइन। सो उहाँहरूको आफ्नो के भन्छ जुन रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट फुलफिल हुने देखिएको छ यो गाडीले गर्दा। सो we are expecting अहिलेसम्म जुन 82 छ उहाँहरू सबैले लिनुहुन्छ, प्लस 100 गऱ्यो भने we are try to deliver all the 100 bookings, but 90% at least हामी गर्न सक्छौँ।
ओके, अब डेलिभरी चाहिँ कहिलेसम्म हुने योजना छ?
सो मोस्ट प्रोबेबली सेप्टेम्बर एन्डसम्म गाडी आइपुग्छ नेपाल कस्टममा। So before Dashain actually will be able to deliver.
Okay, अनि तपाईँले नाइमामा सुधार्नुपर्ने पक्ष चाहिँ के देख्नु भएको छ?
होइन, अब सी लास्ट इयरको कम्पेरिजनमा त यो वर्ष राम्रै देखेँ मैले। इन टर्म्स अफ पार्किङमा चाहिँ अलिकति इस्यु नै थियो। Actually all and all it's a good improvement.
Okay, thank you so much.
Thank you so much.
Hello मननजी, सन्चै हुनुहुन्छ?
Hello, hello sir.
So ग्यारोमा तपाईँले रिप्रेजेन्ट गरिराख्नु भएको छ होइन?
हजुर।
तपाईँको नाइमामा यो छैटौँ दिन जुन सुरु भइरहेछ, पाँचौँ दिनसम्म चाहिँ तपाईँको अनुभव कस्तो भयो?
एकदमै फ्रुटफुल एक्सपिरियन्स छ, एकदमै रमाइलो एनर्जी छ यहाँ नाइमाको। So over the past 5 days amazing response छ ग्यारोकोमा, क्राउड पनि एकदमै पोजिटिभ रेस्पोन्स आएको छ। सो मोस्टली हाम्रो यो अहिलेको हट केक ग्यारो DT86 Max तपाईँको 300 kilometer in a single charge, तपाईँको 5 years or 1 lakh kilometer battery warranty, 7.9 किलोवाटको battery भयो यसमा।
सो बुकिङ चाहिँ कतिवटा लिनुभयो त तपाईँले?
बुकिङ एकदमै राम्रो रेस्पोन्स छ सर, बुकिङ चाहिँ एकदमै पोजिटिभ नै आएको छ।
अङ्कमा भन्नुपर्दाखेरि?
अब राउन्ड अप गरेर 50 प्लसै छ, 50 प्लसै छ, which is very fruitful.
अनि डेलिभरी चाहिँ कहिले गर्नुहुन्छ त?
Delivery so 10 to 15 डेजमा यसको डेलिभरी हुन्छ, नाइमामा बुक गर्नुभयो भने।
नाइमामा आउनु भएको छ, राख्नु भएको छ, टिम खटाउनु भएको छ, तपाईँ पनि हुनुहुन्छ।
हजुर।
तपाईँले यो जुन झन्डै एक हप्ता लामो जुन नाइमाको अटो सो रहेको छ, तपाईँले चाहिँ सुधार्नुपर्ने पक्षहरू के के देख्नु भएको छ?
सुधार्न पर्ने अब खासै मैले like from my experience, my personal point of view, खासै त्यस्तो केही इम्प्रुभमेन्ट गर्ने त्यो एउटा रुम फर त्यस्तो एरर त्यस्तो केही देखेको छैन अहिलेसम्म। Everything's been perfect, how crowd is controlled, the way it's been setup, so every स्टलमा पनि मान्छेहरू पुगिरहेछ। So it's good, I don't see any improvement.
Thank you so much हजुर, thank you. Gaurav sir, how are you?
I'm doing good. How are you, Jay?
I'm good, sir. I'm good. Amazing brands, amazing competition, price war at peak. What do you have to say, sir? के भन्नुहुन्छ? प्राइस वार भइसक्यो, ब्रान्ड्स वार भइसक्यो। I mean हाम्रै त के अरे यो पिक एरा अफ अटोमोबिल जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लागिरहेको छ सर, आफै डिस्ट्रिब्युटर भएर?
I think अहिले चाहिँ कस्टमरको लागि this is the absolutely the best time to be a customer in the market looking for a car because brands पनि धेरै छन्, प्राइस पनि हाइली कम्पिटेटिभ छ। So it is an amazing time to be a customer looking to buy a new car or a bike.
Sir, अनि यस्तो कम्पिटिसनमा यस्तो प्राइस वार भइरहेको बेला तपाईँहरूले कतिवटा बुकिङ लिनुभएको छ सर? जेकोको नयाँ सर्ट रेन्ज भर्जन ल्याउनु भएको छ, E5 प्रोको फेरि तपाईँहरूले लङ रेन्ज भर्जन लिएर आउनु भएको छ। यो giving people, यो spoiling people with choices, Omoda, Jaecoo, iCar, Nissan, oh my god होइन, अनि Chery, oh my god. So कतिवटा बुकिङ लिनुभएको छ sir?
I think by the time we close today, we would be in much in excess of 1,000 combined.
सबै चेरी गरेर, आइकार, जेको र ओमोडा गरेर एन्ड निसान गरेर।
Nissan, I have not calculated, Dai looks after it. Chery, iCar, Omoda and Jaecoo. Combined, these three brands will be much in excess of 1,000 total booking. Because Chery has done amazingly well this time. So for us, right now, Chery has become the biggest brand in the portfolio.
Suddenly sir 35 lakh र 30 लाखको बिचको segment has become the creme de la creme segment. Arcfox आएको छ, तपाईँको आएको छ, Proton eMas 5 and all this. How एकदम सर ब्रान्डलाई, एउटा ब्रान्डलाई इस्टाब्लिस हुनलाई यो सेगमेन्टमा अब झन् गाह्रो हुने हो।
हेर्नु, लङ टर्म गेम खेल्नु छ भने after sale service is the most important. If you can keep your customer happy, उहाँहरूले नै रेकमेन्ड गरेर they will get you new customer. So now the game is not about getting product. Of course, price is there, and then keeping them happy, keeping them with you long term.
अनि सर डेलिभरी जब गर्नुहुन्छ तपाईँहरूले यतिन्जेलमा बुकिङदेखि डेलिभरीसम्मकोमा कन्भर्जन परिणत कति रेसियो वाइज 100वटा बुकिङ भयो भने कतिवटा चाहिँ तपाईँको अनुभवमा अहिलेसम्म चाहिँ डेलिभरीमा परिणत हुन्छ सर?
अगेन, यो कुरा चाहिँ ब्रान्ड मोडल स्पेसिफिक हुन्छ। Let's see what happens. In Chery, I'm very confident there won't be too much of a deviation between booking and delivery because हामीले जुन प्राइस अफर गरेको छ for the product is, I mean, मेरो दाइको डिस्कसनै परेको थियो one day before Naima because he changed the price one night before Naima.
Okay.
So we had discussed on a little higher price, but Dai said, "I know, let's go all out this time. Let's give an unbelievable price." So I do not expect too much of a deviation from booking to a delivery.
Sir, how are you? तपाईँको शुभ नाम?
फाइन। मेरो प्रदीप पौडेल।
सो प्रदीप सर, जङ टङ भनेर तपाईँले 2 वर्ष भइसक्यो भन्नुभयो आएको, मैले यो पहिलोचोटि सुन्दैछु। यो नाइमामा तपाईँले कतिवटा बुकिङ लिनुभएको छ?
नाइमामा गुड नम्बर अफ बुकिङ लिएछौँ। अप्रोक्स अब एक्ज्याक्ट नम्बर त हजुरलाई अलि हो, हामीले 20 हाम्रो आज हिजो आजको दिनसम्म फिफ्थ डेसम्मको हिजोको क्लोजिङको बुकिङ थियो।
एक्ज्याक्ट भनिदिनु न यसो।
हाम्रो 28 युनिट्सको चाहिँ क्लोजिङ बुकिङ छ। अब आज पनि अपेक्षा हामीसँग जुन कस्टमरको डिल भइरहेछ, आज अर्को एक्सपेक्टेड 25 नै एडेड हुन्छ कि भन्ने छ हामीसँग।
यो बुकिङको चाहिँ जब डेलिभरीमा परिणत हुन जान्छ नि, त्यति बेला रेसियो के रहन्छ? जतिजनाले बुक गरेका छन् त्यतिजनाले नै लिने जस्तो देख्नु भएको छ कि तपाईँहरूको के छ रेसियो?
अब हाम्रोमा अलिकति रेसियोमा चाहिँ हामीले फिल गरेको रेसियो कस्तो छ भने एज अ कस्टमरको बुकिङ अमाउन्ट कति आउँछले नै असर गर्छ। मिनिमम त्यो 60 to 70% चाहिँ कन्भर्ट नै हुन्छ, किनभने यो आवश्यकता अनुसारको हुन्छ। हामीले टाइम सेड्युल दिएका छौँ, यो टाइमसम्म लिनु छ, स्टक लिमिटेड छ हामीसँगको, त्यो स्टक लिमिटेडको लागि अनि उहाँहरूको पनि एक्साइटेड नै हुनुहुन्छ। त्यो भएर हामीले चाहिँ 60+ चाहिँ हाम्रो कन्भर्ट हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ।
प्लस कन्भर्ट हुन्छ। अनि यो डेलिभरी चाहिँ कहिले गर्नुहुन्छ?
डेलिभर विदिन हामीले चाहिँ सबैसँगको कमिटमेन्ट छ, विदिन भदौमा सबैले लिनुपर्छ भन्ने छ। त्यसमा चाहिँ विदिन भाद्रमा चाहिँ हाम्रो डेलिभरी सकिन्छ।
अनि तपाईँले नाइमाको जुन अनुभव बटुल्नु भएको छ, तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमले, नाइमामा सुधार्नुपर्ने पक्षहरू के छ, राम्रो पक्ष के छ?
एज अ हाम्रो चाहिँ नाइमामा फर्स्ट टाइम फर्स्ट स्टल हामीले राखेको छौँ। हाम्रो एक्सपिरियन्स चाहिँ फर्स्ट हो। फर्स्ट एक्सपिरियन्स भने केही क्वाइट गुड जुन मार्केटिङमा नाइमाले आफ्नो मार्केटिङ गर्यो त्यो र इन्फ्लुएन्सरहरूलाई युज गर्यो, त्यसलाई क्वाइट गुड। केही हदसम्मको ल्याकिङ छ अब अर्गनाइजेसनकोमा सबै चिजको। एज अ ओनरहरूको फर्स्ट डेको ओपनिङको भिजिट आउँदा हरेक स्टलमा आइदिएर त्यो टाइम दिँदाखेरि मिडिया पर्सनालिटी उहाँहरू छिर्दाखेरि मिडिया पर्सनालिटी छिर्नुहुन्थ्यो। त्यसको मार्केटिङ हामीले त्यो ब्रान्डिङको मार्केटिङ पनि आउँदाखेरि एउटा एक्सपेक्टेसनमा चाहिँ अलिकति मलाई चाहिँ आफूलाई ल्याकिङ लागेको कुरामा चाहिँ मैले त्यसलाई नेगेटिभ त नभनौँ, ल्याकिङ मात्र छ। सँगसँगै फेरि मिडिया पर्सनालिटी उहाँहरूले कोअर्डिनेट पनि गरिदिनु भएको छ पछि। त्यति बेला चाहिँ ओपनिङको फर्स्ट डेको मार्केटिङको भिजिबिलिटी गएको अझ थपिन्थ्यो कि भन्ने मेरो चाहिँ एक्सपेक्टेसन चाहिँ त्यसमा थियो, अलिकति कम भएको फिल लागेको छ।
Thank you so much sir, I wish you the very best. Thank you.
Thank you.
Well, हामीहरूसँग हुनुहुन्छ Hemant Golcha sir. Sir, how are you?
Thank you.
B03Xमा घुइँचो लागेको एकदमै प्रष्ट साथ देखिरहेको छु लास्ट 5 डेज। आज पनि म त्यही अपेक्षा गर्दछु। तपाईँहरूको बुकिङ कतिवटा भएको छ sir?
So till yesterday we are already 200 plus.
200 plus.
So we intend to close around 300 ma.
So sir, हाम्रो जतिवटा बुकिङ भएको छ र जब डेलिभरी हुन्छ नि त्यतिन्जेलमा अन्तर कस्तो देख्नुहुन्छ तपाईँले आजसम्मको तपाईँको automobile experience?
Our intention is to deliver everything in September because October Dashain छ, अब सबैले गाडी किन्ने भनेको दसैँको लागि हो। So by September we'll close all our deliveries.
अनि जब बुकिङ्स चाहिँ जति नम्बरको लिनुभएको छ नि सर, डेलिभरी गर्दासम्म कतिजनाले चाहिँ बुकिङ फिर्ता लिनुहुन्छ, कतिजना चाहिँ स्टेबल नै हुनुहुन्छ, पक्का पक्की कस्टमर चाहिँ तपाईँले कस्तो भेटाउनु भएको छ?
पास्टको एक्सपिरियन्स हेर्ने हो भने the conversion is around 70% जति।
70%।
हजुर।
नाइमामा तपाईँको यो दोस्रो चोटिको सहभागिता दोस्रो चोटि नै भइरहेको छ। यो दौरानमा तपाईँले यो चोटि चाहिँ नाइमाले सुधार्नुपर्ने पक्ष तपाईँको विचारमा के छ?
So I think they have made a good standard of making the place cleaner, wider, safer, होइन? I think still because of our convention area, it's a little hot. So somehow we need to figure out to cool down the place a little bit.
Alright, thank you so much, sir. I wish you and the team the very best, sir. Thank you so much. Pradeep sir, नमस्ते। सन्चै हुनुहुन्छ? नाइमाको अन्तिम दिन।
Last day.
हजुर, सो पाँचौँ दिनसम्ममा आजको त सुरु नै गर्नु छ। सो पाँचौँ दिनसम्मको चाहिँ तपाईँको अनुभव कस्तो रह्यो नाइमाको?
It's good होइन, मलाई चाहिँ अब राम्रो लाग्यो। जो कस्टमरको जुन किसिमको फ्लो थियो, जुन हिजोको फ्लो, जुन फ्राइडेको फ्लो, टेन्टेटिभली फ्राइडे र स्याटरडे भन्दा थर्सडे चाहिँ अलिकति फ्लो कम लागेको थियो मलाई होइन। तर it's really good. It's अब आजको पनि क्राउड सायद मेरो विचारमा, तर आज आउने जुन कस्टमरहरू हुन्छ होइन, मेरो विचारमा चाहिँ सायद they are चाहिँ कन्फर्म कस्टमर चाहिँ आउने जस्तो चाहिँ मलाई लाग्छ।
ओके,
टेन्टेटिभली आजको हाम्रो टार्गेट चाहिँ हामीले के भने नि 30-40वटा चाहिँ बुकिङ हामीले चाहिँ लिन्छौँ भन्ने हाम्रो चाहिँ टार्गेट आज चाहिँ छैटौँ दिन।
आज छैटौँ दिन। सो एभरेजमा तपाईँको पर डे बुकिङ कति गएको छ औसतमा?
पर डे बुकिङ हाम्रो 5 दिनमा भनौँ न लगभग एराउन्ड तपाईँको कुनै दिन 20वटा, कुनै दिन 25वटा। त्यो गर्दाखेरि 5 डेजमा हाम्रो सुरुदेखि स्टार्टिङ छ, 5th डेजमा हाम्रो लगभग 80वटा हामीले बुकिङ गरिसकेका छौँ होइन। त्यसमा पनि हामीले लगभग 30, 35, 40वटा चाहिँ डेलिभरी अलरेडी गरिसकेका छौँ, भइसकेको छ जुन हाम्रो स्टकमा आइरहेको।
ए, डेलिभरी भइसकेको छ?
र अहिले पनि हाम्रो आज भोलिमा अर्को एउटा कन्साइनमेन्ट हाम्रो स्टकमा आउँदैछ, त्यो पनि हाम्रो लगभग दुईवटा हाम्रो मोडल आउँदैछ होइन।
कतिवटा?
त्यो दुईवटा गरेर हामीले चाहिँ लगभग मेन कस्टमरहरूको फोकस धेरैले मन पराएको भनेको हाम्रो यो GT80को Brand छ होइन।
GT80। हजुर,
यसलाई चाहिँ लगभग हामीले यो एक हप्ताको बिचमा चाहिँ हामीले अब सबै डेलिभरी गरेर
सो यो आइडियालाई राम्रै भएको छ।
एकदमै एकदमै।
ओके, सो तपाईँले चाहिँ नाइमाको एक्सपिरियन्सलाई समेट्दाखेरि यहाँ सायद राम्रो पनि लाग्यो, सायद सुधार्नुपर्ने पक्षहरू पनि देख्नु भएको छ होला। के के छ सुधार्नुपर्ने पक्ष?
त्यो चाहिँ अब मैले देखेको चाहिँ अलिकति यो बिचमा चाहिँ अलि यो बिचमा चाहिँ अलिकति जुन उता र उता चाहिँ एउटा फ्यानहरू ठुल्ठुलो राख्नु भएको थियो नि, जस्तो यहाँ एउटा बिचमा पनि एउटा राखिदिनु भयो भने अलि यो एरियालाई चाहिँ अलिकति ऊ हुन्थ्यो कि भन्ने जस्तो एउटा मलाई आफूले लागेको एउटा सजेसन मेरो चाहिँ। अलिकति सब ठिकठाक।
अरू चाहिँ सबै ठिकठाक छ, तपाईँ खुसी हुनुहुन्छ? नाइमालाई 10मा कति दिनुहुन्छ तपाईँले नाइमाको यो एक्सपिरियन्सलाई?
10मा म दिँदाखेरि 8।
8। Okay, thank you so much sir. I wish the Yadea team the very best.
Thank you very much.
Bhupendra sir, के छ खबर?
हजुर, सब ठिक छ दाइ।
सो हाम्रो
नाइमामा एकदम राम्रो फिडब्याकहरू आइरहेछ। जस हामी पनि धेरै खुसी छौँ। हामीले जस हाम्रो प्रोडक्टको ह्यान्ड्स फिल हाम्रो क्लाइन्टहरूलाई गराउन पाइरहेको छौँ।
जिज्ञासा के रहेको छ हाम्रा कस्टमर?
जस एकदम क्युट गाडी छ भनेर भन्नुभएको छ है। अझ मेन त उहाँहरूले भित्रको लेग रुमहरू झन् मन पराइदिनु भएको छ। गाडी बाहिरबाट हेर्दा कति सानो भने पनि उहाँहरूले भित्र गएपछि जस निराशा हुनुभएको छैन।
ओके,
बाहिरबाट हेर्दाखेरि चाहिँ अलिकति सानो गाडी हो कि चाहिँ भन्नुभएको थियो, तर जस हामीले अब दिन सकेको फिचरहरू जस्तै अब 5 डोरहरू होइन, त्यो दिएर चाहिँ उहाँहरू जस खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। अनि डेलिभरी र बुकिङ कतिवटा लिनुभयो तपाईँहरूले?
बुकिङ चाहिँ हाम्रो अब ठिकै नै आएको छ।
अङ्कमा भन्नुपर्दा
अङ्कमा भन्दा पर्दा 14वटा जस्तो भयो।
हो।
हजुर,
अनि डेलिभरी कहिले हुन्छ त?
डेलिभरी चाहिँ हामीले विदिन the month चाहिँ हामी सबैलाई डेलिभरी गर्ने प्लानिङ छौँ।
अनि जुन चाहिँ बुकिङ भएको छ नि 14वटा तपाईँले भन्नुभयो, तीमध्ये चाहिँ कतिजना चाहिँ सिरियस बायर्सहरू हुनुहुन्छ?
हजुर, अलमोस्ट सबैजना नै सिरियस बायर भनेर नै हामीले एक्सपेक्ट गरेका छौँ होइन। किन भन्दाखेरि अपेक्षा छ होइन, किनभने गाडी मन पराएर नै जानुभएको छ।
अपेक्षा छ। ओके,
स्पेसली किनभने हामीले अब सिटी ओरिएन्टेड मान्छेहरूलाई पनि टार्गेट गरेको छ। इभन सिटी राइडको लागि नै भनेर नै यो गाडी लिनु भनेर भनेको छौँ। अब यस लङ राइडको लागि त हामीले उहाँहरूलाई गाडी इफ तपाईँहरू लङ राइड धेरै लामो दूरीसम्म जानुहुन्छ भने नलिनु नै भनेको पनि छ।
ए सो जे हो त्यही हो भनिदिनु भएको छ।
जे हो त्यही भनेको छ।
ओके, ल ल ल, यो चाहिँ राम्रो कुरो हो, राम्रो पक्ष लाग्यो। ल, तपाईँ र तपाईँको टिमलाई we wish you all the very best.
Thank you sir.
त्यो दाइ नमस्ते।
नमस्ते, hello Joy.
I'm good दाइ, I'm good, how are you?
Good, I'm good.
दाइ, जस्तो खालको तपाईँहरूले सोच्नु भएको थियो त्यस्तै भइरहेको छ कि के भइरहेको छ आर्क फक्समा?
सोचेको चाहिँ अलिक धेरै पोजिटिभ इन सेन्स हामीले चाहिँ लन्चिङै फर्स्ट डेमा सोचेको हो।
तर unfortunately due to so many circumstances probably नेपालको जियोग्राफी र नेपालको इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ योपालि जति बुझियो त्यो चाहिँ एकदम लेसन लर्न भएको छ होइन। हाम्रो गभर्मेन्टको अब कस्टमको त्यसपछि चाइना कस्टमको बारेमा चाहिँ यति इनडेप्थ नलेज भयो कि यो विदिन लाइक लास्ट 1 मन्थमा प्रब्लम त्यसमा पिएचडी लेखेर थेसिस लेख्ने बेला भएको छ। इन that term अब त्यो चाहिँ त्यति पोजिटिभ एक्सपिरियन्स भएन। But despite of that yesterday जुन हामीले पोस्ट लन्चिङ पछिको चाहिँ रेस्पोन्स जुन पाएको छ that is amazingly like overwhelming.
कम्प्युटरहरू जुन चाहिँ सेम प्राइस सेगमेन्टमा आइराख्नु भएको छ, झन्डै 700-800वटा बुकिङ लिए भन्छन्। हामीले चाहिँ हिजो चाहिँ कतिवटा बुकिङ ल्याउँ त हिजो lunch?
We don't want to exaggerate होइन, त्यसरी गरेर केही पनि काम छैन होइन। त्यो बुकिङको सेटिस्फ्याक्सन अथवा त्यो डेलिभरीको सेटिस्फ्याक्सन होइन, कस्टमरले लिइसकेपछि उहाँको एक्सपिरियन्समा चाहिँ मिट गर्नु satisfaction is more better, more bigger thing, त्यो चाहिँ च्यालेन्जिङ हो होइन। त्यही भएर नम्बर्स can be inflated, त्यो कुनै पनि प्यारलल बुकिङ चल्छ नाइमामा, we have very good amount of booking, तर त्यो बुकिङलाई हामीले त्यसलाई ओभरवेल्म गरेर पब्लिस गर्दैनौँ, किनभने we know जतिवटा बुकिङलाई चाहिँ हामीले त्यसलाई सस्टेन गरेर त्यो कस्टमरको चाहिँ एक वर्षको जर्नीमा जुन चाहिँ सेटिस्फ्याक्सन दिन सक्यो भने चाहिँ that would be the achievement.
यथार्थ त यही हो।
यथार्थ त्यही हो। त्यसपछि चाहिँ तपाईँले त्यो नम्बर सोध्नुहोस्, त्यो अब 200-500 जना नेक्स्ट इयर लिएको चाहिँ कतिजना सेटिस्फाइड हुनुहुन्छ भनेपछि चाहिँ प्रब्लम त्यसमा चाहिँ 80% हुनुहुन्छ भने चाहिँ 20%को इम्प्रुभमेन्ट चाहिँ is my still like त्यो छ भन्ने कुरा बुझ्छु म।
ओके ओके, आर्कफक्सको अब ल डेलिभरी चाहिँ कहिलेसम्म होला त अब?
Delivery we will start retail from next week itself होइन।
ओके,
त्यो एक हप्ताको ड्युरेसनमा चाहिँ, किनभने अझै लिगल चिजहरू अझै पनि बाँकी छ, गाडी अझै पनि कम्प्लिटली आइसकेको छैन, तर it is ongoing process. तर yes we try to start our delivery from next week itself.
Showroom चाहिँ कहाँ राख्नु लाग्नु भएको छ?
Showroom we already have a setup. हामी फेरि यस्तो ब्रान्ड होइन कि पहिला चाहिँ गाडी ल्याउने त्यसपछि सोरुम पछाडि बनाउने भन्ने होइन। हामीले यसको भन्दा ब्याकवर्ड प्रिपरेसनै सबैभन्दा पहिला सबै भइसकेको हुन्छ, चाहे स्पेयर पार्ट्स होला, चाहे यसको चाहिँ म्यान पावरको ट्रेनिङ होला, सबै चिज सेट भएपछि बल्ल गाडी आउँछ। Showroom is already there, showroom inauguration नै भइसक्यो होइन, त्यसलाई धेरै पब्लिसाइज मात्र नगरेको हो।
कहाँ कहाँ छ त?
नक्सालमा चाहिँ, नक्सालमा तपाईँले पुलिस हेडक्वार्टरको अपोजिटमा जहाँनिर ह्युन्डाई सोरुम देख्नु भएको छ, त्यसको नेक्स्ट बिल्डिङ is आर्टफक्सको बिआइसीको सोरुम।
ए हजुर हजुर हजुर। okay, अनि तपाईँको जब यो आर्कफक्सले अब जसरी आउँदाखेरि है, यहाँ जसरी राख्यो, जतिको घुइँचो हामीले तानिरहेको छौँ, यो दौरानमा चाहिँ अब नाइमाको एक्सपिरियन्स चाहिँ योचोटि के थियो, छ र सुधार्नुपर्ने पक्ष चाहिँ के छ?
अब नाइमाको ओभरअल नाइमा आफैलाई पनि एउटा इन्फ्रास्ट्रक्चरको चाहिँ च्यालेन्ज छ होइन। अब यो इन्फ्रास्ट्रक्चर हुँदाहुँदै चाहे जति लेभलको म्यानेजमेन्ट होस्, यो युएसबाट गर्ने म्यानेजमेन्टै आयो भने पनि इन्फ्रास्ट्रक्चर च्यालेन्जले चाहिँ दुई चारवटा चिज चाहिँ मिटअप गर्न सक्दैन होइन। त्यो चाहिँ फिजिकल रूपमा चाहिँ त्यो एज ए कन्सटेन्टै बसिरहेको छ। त्यसो चाहे नाइमा होस् चाहे अरू एक्जिबिसन होस्, जहिले पनि यो कुरा चाहिँ हामी भन्छौँ होइन। यो युजली अटो सोको बेलामा चाहिँ यो च्यालेन्जेस हो, फिडब्याक दिन एकदम सजिलो छ, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै गाह्रो छ होइन। पार्किङकै व्यवस्थापनको होला, चाहे अहिलेको टोइलेटको होला, इन्टरनेसनल एक्सपो हामीले यो गेस्टहरूलाई धेरै बोलाएको छौँ होइन, तर त्यो सबै चिज गर्दाखेरि पनि त्यो एक्सपिरियन्सको, रेस्टरुमको एक्सपिरियन्स, खाने लाउन्जको एक्सपिरियन्स, यो सबै चिजको इम्प्रुभमेन्टको जरुरी छ। तर यसमा चाहिँ नाइमा मात्रले भन्दा पनि अटो सो एक्जिबिटरकोले मात्र भन्दा पनि सरकारको पोइन्टबाट यो एन्टायर एक्जिबिसन चाहिँ जसले होल्ड गर्नु भएको छ अथवा यो इन्फ्रास्ट्रक्चर जसको हो त्योबाट पनि दुई चारवटा इम्प्रुभमेन्टको चिजहरू छ, त्यो चाहिँ गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ।
Thank you so much, thank you so much, thank you. Sun sir, how are you?
All good sir.
कतिको घुइँचो लागेको छ त?
देख्न सक्नुहुन्छ, it's fantastic.
Fantastic होइन त? सो कतिवटा बुकिङ लिनुभयो तपाईँहरूले?
अब यो आज बेलुका अनभेल हुन्छ,
अनबिलै हुन्छ आजको दिनसम्म हाइएस्ट एभर भनेको कति?
हाइएस्ट एभर अहिलेसम्मको अटो सोमा प्रोभाब्ली
हजार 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 कसम यो दुइटालाई,
यो दुइटालाई
टियागो र पन्चलाई।
पन्च।
अनि कहिलेसम्म डेलिभरी हुन्छ हाम्रो?
डेलिभरी स्टार्ट भइसक्यो, हामीले डेलिभरी स्टार्ट गरिसक्यौँ। अस्ति जुन फर्स्ट डे अनाउन्स भयो त्यहाँदेखि नै सुरु भइसक्यो।
ओके, त्यो पनि भयो। अब नाइमाले सुधार्नुपर्ने पक्ष तपाईँको मानेमा के छ? तपाईँहरूको त पहिलोचोटि हो नि त नाइमामा।
अझ सर्टेन ब्रान्ड्सहरू छैन, सबैलाई समेट्न सक्यो भने अझ बेटर हुन्छ।
That's it, त्यही हो। Thank you so much sir, ल all the very best. Okay, हामीहरू एथरमा छौँ। साँझको 7 बजीसम्म पनि यहाँ घुइँचो लागेको मैले आफैले देखेको छु। के कारणले घुइँचो लाग्दो रहेछ सर तपाईँहरू यहाँ?
I think first of all thank you so much. सबसे पहिला त जुन ट्रस्ट एथरले बिल्ड गरेको छ technology wise, battery wise, safety features wise होइन, अनि स्मार्ट फिचर्स वाइज, त्यसले गर्दाखेरि आजको दिनमा मान्छेले साँच्चीकै एथर बुझिसकेका छन् कि एथर के हो होइन, किन यसमा ट्रस्ट गर्नुपर्छ, के फ्याक्टरले गर्दाखेरि अझै स्ट्यान्ड आउट भइरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ आज हाम्रोमा यति तपाईँ भिड देख्न सक्नुहुन्छ।
सो सबैभन्दा धेरै कुन रेन्जको स्कुटर चाहिँ तपाईँहरूकोमा यहाँ ग्राहक वर्गले एकदमै रुचाउनु भएको छ?
I think range त हाम्रो सबै नै उहाँले मन पराउनु भएको छ, तर टप भेरिएन्ट चाहिँ जहिले सबैले मन पराउनु भएको छ, चाहे रिस्ताको होस् या 450Xको होस् होइन। Because त्यसमा चाहिँ तपाईँले 8 वर्षको ब्याट्री वारेन्टीदेखि लिएर स्मार्ट फिचर्सदेखि लिएर अहिले तपाईँको म्याजिक ट्विस्ट, क्रुज कन्ट्रोल जस्तो सबै फिचर्सहरू इजिली पाउन सक्नुहुन्छ नि त। सो कस्टमरलाई अलिकति हुन्छ नि पैसा खर्च गरेर if they are getting the worth value त्यो अमाउन्टको, सो उहाँले जहिले पनि टप भेरिएन्टकै बढी मन परिराख्नु छ।
ओके, अब यो भन्दै गर्दाखेरि बुकिङ कतिवटा लिनुभयो त?
So that's a very good question. अहिलेसम्म हिजोसम्मको 5 दिन भयो होइन। सो 5 दिनको हेर्दाखेरि चाहिँ हामीले 400 प्लस चाहिँ बुकिङ लिइसकेका छौँ।
अब मैले सुनेको कुरा भनिदिन्छु है, तपाईँले पुष्टि गरिदिनु यो हो वा होइन। तपाईँहरूको 1200वटा स्कुटर बोर्डरमा छ अरे, त्यो ल्याउने बित्तिकै सबै डेलिभरीलाई जान्छ अरे, एक्स्ट्रा स्कुटर छैन अरे। फेरि तपाईँहरूको अझै माग चाहिँ 1500को छ, 1200 चाहिँ तपाईँहरू रेडी हुनुहुन्छ भनेर सुन्नुमा आएको छ, हो कि होइन?
यसो छ, हाम्रो माग त तपाईँको खास भन्नुपर्दा 1500भन्दा पनि बढी छ फ्रेङ्कली स्पिकिङ। तर अनि यस हामीले स्कुटरहरू हरेक हुन्छ नि हप्ता दिनमा हप्ता दिनमा एलसीहरू खोलेर हुन्छ नि मगाइरहेछौँ। सो यसपालि हाम्रो टार्गेट के छ भन्दाखेरि नाइमा सक्ने बित्तिकै जति पनि हाम्रो बुकिङहरू भएको छ त्यसलाई विथिन 10 दिन 15 दिनभित्र चाहिँ हामी सबै चाहिँ डेलिभरी चाहिँ गरिदिन्छौँ।
10 दिन 15 दिनभित्रमा हुन्छ।
10 15 20 दिनमा सबै हुन्छ। Because हामीलाई थाहा थियो कि हाम्रो एउटा मेन्टालिटी पहिल्यैदेखि थियो कि हामी यति बुकिङ यसपालि 100% आउँछ होइन। सो त्यसको तयारी हामीले लगभग लगभग 1-2 महिना पहिला नै गरिसकेका थियौँ। सो त्यो अनुसारको हामीले एथर इन्डियासँग कम्युनिकेट गरेर सबै प्रोसेस गरिसकेका छौँ। स्कुटर आइ पनि रहेछ, डेलिभरी पनि भइरहेछ। लास्ट इयर हाम्रो नाइमाको बेला चाहिँ हामीले के अरे सोरुमबाट डेलिभरी गरेको थिएन एक्सपिरियन्स सेन्टरबाट, तर यसपालि हामीले सोरुमबाट पनि डेलिभरी चाहिँ गरिरहेछौँ। सो डेलिभरी चाहिँ यसपालि फरक चाहिँ पर्दैन।
नाइमाले सुधार्नु पर्ने पक्ष के देख्नु भएको छ?
जस्तै पानीहरू कहीँ कहीँ लिकेजहरू भइरहेको बेला अझै क्राउड म्यानेजमेन्टहरू सेनिटरीहरू जस्तो टोइलेटका फ्याक्टहरू हुन्छ नि त्यहाँ अझै अलिकति मेन्टेन गर्नुभयो भने that will be better. Otherwise Naima has done a fantastic job.
Thank you so much Salman sir, always a pleasure talking to you.
Thank you.
Sir, how are you?
I'm fine, how are you?
I'm good sir. Ora 5 लिएर आउनुभयो, हेभल जोलियन म्याक्स लिएर आउनुभयो इभी, दुईटामा कुन चाहिँ ओरा 5 र इभी, यो हाम्रो जोलियन म्याक्समा कसले धेरै बुकिङ तान्यो?
यस्तो भयो, यो हामी लगभग 1.5 मन्थ भयो लन्च गरेको हो। यसको राम्रो मोमेन्टम क्रिएट भइरहेको थियो। रिसेन्टली हामीले यो लन्च गऱ्यौँ, लन्च भएपछि यो बुमिङ भएछ।
यो कतिवटा गयो सर?
सर अहिलेसम्म टेन्टेटिभ 100 हामी पुग्न लागिसकेको छौँ बुकिङ हो, र भोलि न्युज आउँछ।
100?
आज बेलुकासम्म हाम्रो टार्गेट छ 100 प्लस जाने।
तपाईँको स्वरै सुकिसकेको रहेछ पिच गर्दा गर्दै।
कस्टमर यति धेरै आज फुटफल राम्रो भइरहेछ। सो लाइक हामीले एक्सपेक्टेसनभन्दा राम्रो रिस्पोन्स पाएछौँ। र आजको डेटमा यो नाइमाको स्टलभरिमा यतिको रेन्जमा यतिको फिचर्स भएको गाडी छैन, कस्टमरको क्लेम।
अब डेलिभरी कहिलेसम्म त?
डेलिभर हामी 30 डेजको टाइम लिइरहेछौँ, विदिन 30 डेजमा डेलिभर गर्ने प्लान हो हाम्रो।
ओके,
गाडी अन the way छ,
मान्छे सबै बिजी छन्, हाम्रा सर पनि बिजी छ। सर प्लिज हामीसँग जोइन गर्नुहोस्।
बुकिङ चलिरहेछ, आउनु त। हो
म तपाईँहरू दुवैजनालाई सोध्नु, उहाँले भन्नुहुन्छ 100वटा बुकिङ काट्यो अरे, साँच्चै हो?
हजुर।
ढुकाउनुहोस् न, त्योभन्दा पनि प्लस भइसक्यो। आज अझै बढी एक्सपेक्टेसन छ।
अब डेलिभरी चाहिँ कहिले त?
173 बुकिङ भइसक्यो टोटलमा। अब आजको चाहिँ काउन्टर गर्न पाएको छ दुवै गरेर हिजोसम्मको हाम्रो 173 भयो।
टोटल भनेको ओरा 5 र
अब एडिसनल त्यहाँ बुकिङ आज भइरहेको छ, काउन्ट गरेको छैनौँ।
अब सर डेलिभरी चाहिँ कहिलेसम्म?
डेलिभरी चाहिँ अब ओरा 5 त इमिडिएटली हामी दिइरहेछौँ। यो चाहिँ 20 to 30 डेजभित्रमा डेलिभरी दिन्छौँ। र अब आज जुन आउनुभएको छ, धेरैजनालाई टेस्ट ड्राइभको सोधिरहनु भएको छ। भोलिदेखि सोरुमबाट टेस्ट ड्राइभ सुरु गरेछौँ। त्यसको लागि जति पनि भिजिटरहरू अलरेडी भिजिट गर्नुभएको छ र अब इन्ट्रेस्टेडलाई पनि हामी थापाथली स्थित सोरुममा आउनको लागि विशेष अनुरोध गर्दछौँ।
ल sir, all the best to the team.
Thank you.
Hello sir, के छ?
एकदम ठिक छ।
अब हेर्नुहोस्, अरू जति गाडी देखाए पनि म यति विश्वस्त छु कि जुन चाहिँ गाडी छैन र जुन चाहिँ गाडी यो पोस्टरमा मात्र छ त्यही गाडीको धेरै बुकिङ भएको छ भनेर।
हजुर हजुर हजुर
किनकि तपाईँहरूले 35 लाख के अरे 90 हजारमा तपाईँहरूले यो प्राइस प्रकाशित गरिसक्नु भएको छ होइन, नाइमा प्राइस भनेर, नत्र 37,90,000को किया साइरस इभी।
हजुर 90।
अब जुन चाहिँले रेन्ज 443 क्लेम गरिएको छ, ग्राउन्ड क्लियरेन्स 197 छ, स्पेयर टायर रहेको छ, यसको बुकिङ चाहिँ कतिवटा भयो?
यस्तो छ, बुकिङको एजम्सन चाहिँ कस्तो छ भने तपाईँको जुन हामीले फर्स्ट सुरुमा हेर्नुहुन्छ भने तपाईँले हामीले यहाँ offer valid for 100 customer only मात्रै भनेको थियो।
काटिसक्यो होला।
त्यो चाहिँ तपाईँको फर्स्टै दिए, सर्टेन आवरपछि कट्यो। कस्टमरले चाहिँ ब्रान्डलाई ट्रस्ट गरेर ब्रान्डप्रति एउटा विश्वास गरेर बुकिङ यति एमाउन्ट 500 त डेफिनेटली क्रस छ, हिजोसम्मै क्रस भइसकेको थियो। अब त्योभन्दा माथि कति गइछ चाहिँ त्यो अनकाउन्टेबल जस्तै भइसकेको छ अहिले।
अनकाउन्टेबल भन्नु त एउटा नम्बर भन्नु।
एराउन्ड अब अहिलेको एजम्सन गर्ने हो भने 700 to 800 भएको छ।
अनि यो 700-800 जनालाई चाहिँ तपाईँहरूले कहिले गाडी डेलिभर गर्ने?
यस्तो तपाईँको यो हाम्रो प्लान चाहिँ सर्टेन कस्टमरलाई 200 300लाई चाहिँ दसैँ अगाडि नै डेलिभरी गर्ने प्लान छ। हाम्रो जुन डिस्प्लेको गाडी जुन आउँदैछ तपाईँको 5-6 डेजमा डिस्प्ले हुन्छ, सकेसम्म दसैँ अगाडि चाहिँ एराउन्ड 200 to 300 हुन्छ, बाँकीलाई चाहिँ अब तिहार पछाडि गर्ने प्लानमा छ हामी, लगत्तै तिहार लगत्तै गर्ने प्लान छ।
ओके, अनि गाडी चाहिँ त्यही बेला नै आउँछ, लन्च हुन्छ, दुनियाँ हुन्छ?
लन्च चाहिँ तपाईँको सायद अब हाम्रो 5 to 10 डेजमा गाडी आउँदैछ, इन्डियाबाट आउँदैछ जुन डिस्प्ले मोडल भनेर। तपाईँको त्यो गाडी आइसकेपछि हाम्रो भेरिएन्ट पनि कन्फर्मेसन हुन्छ, कुन भेरिएन्ट कुन कुन कलरमा कुन कुन फिचर्सहरू पनि कन्फर्मेसन हुन्छ। त्यसपछि अनि with the go with the flow हुन्छ नि, अरू फिचर्सहरू एभाइबिलिटीहरू हुन्छ।
अब नाइमाले चाहिँ सुधार्नुपर्ने पक्षहरू के के छन् तपाईँको अनुभवमा?
यसमा त नाइमाको एउटा भनेको मेन सुधार्नुपर्ने चाहिँ पार्किङ स्पेस एभाइबिलिटी भयो, अनि तपाईँको जुन त्यो प्रपर डिरेक्सनहरू एभाइबिलिटीहरू छैन, मान्छेहरू कन्फ्युज भएको देखिरहेछ, त्यो नै भयो मेरो दुइटा चाहिँ।
Thank you so much.
हस् हस् हस्।
Thank you so much. Palisa Tuladhar हुनुहुन्छ यहाँ, जसले चाहिँ हामीहरूसँग ओनर्स रिभ्यू गर्नुभएको थियो, उहाँको आयनिक थियो, अहिले पनि छ, राम्रै चलिरहेछ।
Yes, very
अब त्यही हेर्दा हेर्दै तपाईँसँग ओनर्स रिभ्यू गरेको, अहिले तपाईँ आफै एउटा डिस्ट्रिब्युटर भइसक्नु भएको छ। केरेन, कतिवटा स्कुटरको बुकिङ लिनुभएको छ तपाईँले?
ओभर 50 आजको।
ओभर 50। ओभर 50 गर्दाखेरि चाहिँ नयाँ ब्रान्डलाई इस्टाब्लिस गर्दाखेरि कतिको चुनौतीपूर्ण हुँदो रहेछ त?
It was very difficult, तर worth it at the end.
हो, यहाँ कतिको चहल पहल भएको छ?
एकदमै धेरै फुटफल छ यता त।
You like it?
या, एकदमै।
हो, अनि डेलिभरी चाहिँ कहिले हुँदैछ?
Delivery we don't have stock अहिले, सो अराउन्ड 30 days,
हो, ए 30 डेज चाहिँ लाग्छ अनि डेलिभरी हुन्छ। कस्टमर्सहरू चाहिँ कतिको तपाईँलाई अब आजको दिनमा लास्ट दिनमा कतिको बढ्छ जस्तो लाग्छ bookings?
maybe 20 more, because एकदम रिटर्न भइरहेको छ कस्टमर्सहरू।
20 more. Okay, alright, thank you so much. Hello sir, तपाईँको शुभ नाम?
म प्रेरिज अरियल।
प्रेरिज।
हजुर हजुर।
सो प्रेरिजजी, हाम्रो हेनरी भो जुन रहेको छ 18,50,000मा, प्राइस सुन्दा त एकदमै लुक्रेटिभ छ। हेर्नुहोस्, तपाईँहरूले कतिवटा बुकिङ लिनुभयो यो नाइमाको दौरान?
हाम्रो नाइमाको दौरान चाहिँ हाम्रो दुईवटा मोडल छ, एउटा मोडल सी प्रो, एउटा मोडल एच। मोडल सी प्रोको चाहिँ 24,50,000, तर हामीले नाइमा अफर प्राइसमा चाहिँ 22,50,000मा दिएको थियौँ। अनि यसको चाहिँ 18,50,000मा दिँदा दुईवटाको ओभरअल बुकिङ चाहिँ 50+ भएको छ। त्यो टेन्टेटिभ क्यालकुलेसन अब आज पनि लास्ट डे छ, आज पनि अझै आउने हामी धेरै सम्भावना देखिरहेको छौँ। एकदम तपाईँको नाइमामा पोहोरको भन्दा पनि यसपालि धेरै नै राम्रो क्राउड पनि र जेन्युन कस्टमरहरू पनि धेरै नै भेटिएको छ।
सो यो जतिवटा बुकिङ लिनुभएको छ त्यो जब डेलिभरीमा परिणत हुन्छ त्यति बेला कतिको घट्दो हो? तपाईँको बुकिङहरू कतिवटा क्यान्सल भएको तपाईँहरूले देख्नु भएको छ, के छ?
बुकिङ त लगभग 10देखि 20% त एभ्री इयर तपाईँको क्यान्सलेसन हुन्छ, तर यस वर्षको जुन हुन्छ नि इन्ट्रेस्टको, त्यो कस्टमरहरूको इन्ट्रेस्ट अनुसारले चाहिँ यस वर्ष यो वर्ष चाहिँ not more than 5%ले क्यान्सलेसन गर्छन् जस्तो चाहिँ लाग्दैन, किनकि यसपालि जेन्युन कस्टमरै रिसर्च गरेर म लिन्छु नै भनेर आउने म्याक्सिमम् कस्टमर मैले देखेको छु हाम्रो बुकिङ गर्दाखेरि।
अब नाइमाले जुन खालको प्लेटफर्म हामीहरू सबैजनालाई दिएका छन्, यो मानेमा चाहिँ तपाईँले यहाँ सुधार्नुपर्ने पक्षहरू के देख्नु भएको छ?
अब नाइमाले अब एकदम राम्रो त राम्रै गरेको हो, त्यही पनि अब कस्टमरहरूको कतिजनाको कम्प्लेन अनुसार चाहिँ अलि अब यो अलिक सफोकेट टाइपको नि भयो, अब ओभर क्राउडले गर्दा पनि होला। तपाईँको भेन्टिलेसन सिस्टम त राम्रै छ, यो हिटले क्लाइमेटले गर्दा नि अलिकति फरक त परेको होला, तर अलिकति गुम्म तपाईँको अलिकति सफोकेट टाइपको भयो भन्ने कम्प्लेन चाहिँ कस्टमरबाट आएको छ। हामीले त अब जेन तेन अब एडजस्ट गरेकै छौँ, किनकि पहिलाको भन्दा नि राम्रै छ यसपालि त। पहिला चाहिँ योभन्दा नि भेन्टिलेसन अझै पोहोर र यसपालिकोमा कम्पेरिजनमा अरू इभेन्टहरूमा भन्दा राम्रो नै छ यो नाइमाको चाहिँ।
ओके, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर।
Thank you so much. Okay Sandhya ma'am, how are you? Must be great, no? Must be feeling great. Face lift आएको छ होइन, त्यही पनि यति धेरै घुइँचो छ, चुनौतीहरू विभिन्न खप्नु परेको छ, प्राइस इन्क्रिज भयो पनि भनेर धेरैले भनेका छन्। बुकिङ कतिवटा लिनुभयो?
बुकिङ हामीले लास्ट इयर 1000 प्लस गरेका छौँ भने यो year we have exceed that booking. आज
1000 लास्ट डेसम्म?
लास्ट अब आज लास्ट डे हो, आजको booking yet to be count, but हिजोको हाम्रो I mean बुकिङको हिसाबले चाहिँ लास्ट इयरलाई हामीले एक्सिड गरिसकेका छौँ।
My God. अनि सबैभन्दा धेरै कुन चाहिँको बुकिङ भएको छ? 801, 802, 803?
एटो 1 र एटो 2मा चाहिँ रेसियो वाइज कम्प्लिट गर्ने हो भने चाहिँ तपाईँको उस्तै उस्तै हो, जे होस्।
उस्तै उस्तै हो।
उस्तै उस्तै हो।
अनि तपाईँको डेलिभरी कहिलेसम्म हुन्छ म्याम?
हामीले वेटिङ चाहिँ 1 मन्थको राखेको छौँ।
1 मन्थ।
1 मन्थ।
ओके, अनि अब नाइमाले सुधार्नुपर्ने पक्ष चाहिँ के छ त आजको दिनसम्म आएर?
छ, अलिकति मैले हेर्दाखेरि चाहिँ अब हाम्रो मेन एन्ट्रान्स भयो नि, एन्ट्रान्स पछिको जुन स्पेस एलोकेसन जुन छ नि हाम्रो यो अहिलेको यो स्टल, हाम्रो यो डोम एरियाको चाहिँ अलिकति बढेको भइदिए भए राम्रो हुन्थ्यो, because हाम्रो स्टल अलिकति सानो लाग्यो कि कम्पेरिटिभली। त्यो एउटा भयो। सेकेन्ड भनेको चाहिँ अब यता प्याभिलियन हलमा जुन पार्किङको व्यवस्था गर्नुभएको छ, that is very good होइन। रेस्टरुम पनि त्यहाँको बेटर छ, I think त्यो पार्टहरू राम्रो छ। प्लस अब फ्यानहरूको फेसिलिटी गरेको छ, यो पनि राम्रो लाग्यो एउटा चाहिँ। अब मेन भनेको चाहिँ यता प्राइम हलको रेस्टरुमहरू चाहिँ येट टु बी इम्प्रुभ है। अब पार्किङ त अब it's not possible प्याभिलियनमा गर्दा, प्लस त्यहाँको हिसाबले चाहिँ it's doing good, राम्रो छ। अलिकति यो स्टलको एक्सपेन्सन चाहिँ it's very important जस्तो लाग्यो मलाई चाहिँ।
हस्, thank you so much.
Overall राम्रो छ अरू। Thank you, thank you so much.
हामीहरू छौँ अहिले अल्ट्रा भायोलेटमा। निकै नै चाप तानेको थियो जुन चाहिँ एडभेन्चर टुरर उहाँहरूले यो लन्च गर्नुभएको छ अनि अरू बाइकहरू पनि छन्। सो हामीहरूसँग हुनुहुन्छ मनिष नेपाल, अल्ट्रा भायोलेटलाई रिप्रेजेन्ट गर्दै।
नमस्ते।
So Manish, please tell me, तपाईँले चाहिँ नाइमाको अनुभव गर्दाखेरि तपाईँले बुकिङ कतिवटा लिनुभएको छ अल्ट्रा भायोलेटलाई लिएर?
नाइमालाई पहिला सुरु एकदमै धन्यवाद दिन चाहन्छु। लगभग हामीले यो नाइमा पछि होइन, यो नाइमा चलिरहँदाखेरि हामीले लगभग 50 प्लस बुकिङ भइसकेको छ। हामीले छिट्टै नै डेलिभर दिन्छौँ।
हो, सो डेलिभरी डेट चाहिँ तोक्नु भएको छैन?
छैन।
ओके, सो एकदमै यहाँ धेरै मान्छेहरू पनि आइरहेको देखिरहेको छु होइन। बाइकको प्राइसहरू त एकदम प्रिमियम सेगमेन्टमै रहेको छ नि त होइन? कति कति छ अरे?
लगभग 6 ल्याक्सदेखि स्टार्ट छ, 10 लाखसम्मको छ।
अनि यो हाम्रो
हाम्रो यो डेजर्ट विङ लगभग 10,54,900को छ, जसको रेन्ज चाहिँ 323 किलोमिटर छ।
ओके, 323।
हजुर।
ओके, सो अब यो क्रममा चाहिँ तपाईँले नाइमाले चाहिँ सुधार्नुपर्ने पक्षहरू के के छ तपाईँले देख्नु भएको?
लगभग यहाँ एसी भइदिए भए त अझ बब्बाले हुन्थ्यो कि है। एसी भएको भए, ठुलो स्पेस भइदिए भए बब्बाले हुन्थ्यो।
त्यही हो।
हजुर, यही नै छ।
Okay, thank you so much, thank you. We got Aryaman Golchha here. Aryaman, what's up? And तपाईँको जुन यो विन्सर छ, केही समय अगाडि त्यति साह्रो मार्केटमा नदेखिए तापनि तपाईँहरूले जब जिम्मेवारी वहन गर्नुभयो त्यसपछि चाहिँ मैले मार्केटमा देख्दछु, भएको कुरा गर्दैछु र तपाईँहरूले यो गाडी पेस गर्नुभएको कुरा पनि एकदमै रमाइलो छ। अरूहरूले अगाडि गर्छन्, तपाईँको अरू गाडी पनि अगाडितिर फेस छ, यो चाहिँ पछाडितिर तपाईँहरूले गराउनु भएको छ। यो गर्नुको कारण चाहिँ के यहाँको स्टोरेज?
यो रिजन चाहिँ this is the biggest boot space in this segment. यस्तो ठुलो बुट स्पेस एसयुभीमा पनि पाउँदैन आजकल, होइन?
सो विन्सरलाई तपाईँले नेपाली मार्केटमा चाहिँ फेरि अगाडि पुस गर्नलाई तपाईँको टिमलाई चुनौती भएको छ कि छैन?
भएको छैन, because यो इन्डियाको नम्बर वान सेलिङ इभी हो and it still is. And हामीले यसको पुस गर्नको लागि स्पेयर पार्ट्सको इस्यु धेरै हुन्छ, होइन? सो हामीले to promote that, we've made service number one of our decision making, होइन? So this is top priority and यसमा चाहिँ गाह्रो नै भएको छैन। Once people sit in the back seat of this car, they're stunned. Wow, यस्तो पनि सिट्स हुन्छ, air conditioning, the big screen, moon roof भनेर just for 4699 is an amazing deal.
अब बुकिङ चाहिँ कतिवटा लिनुभयो त?
हामीले नाइमामा बुकिङ यसको 40 to 50 लिएको छौँ and recently we also delivered 50 cars to eDrive during Naima.
ए भइसक्यो, डेलिभरी नै भइसक्यो त्यति चाहिँ।
अस्ति भएको ई ड्राइभलाई।
तपाईँलाई नाइमामा सुधार्नुपर्ने पक्ष चाहिँ के छ तपाईँले यसो देख्नुभयो?
Try and get air conditioning better. If we work 5 months ahead, we can work on some cooling solution for sure.
Thank you so much Aryaman, I wish you the very best. हामीहरूसँग अहिले चेतकको स्टलमा हुनुहुन्छ, हामीहरूसँग चेतकको कन्ट्री हेड सेल्समा Rameshwar sir.
हजुर, thank you I am fine.
How are you sir?
हजुर।
अस्ति नै पनि कुरा भएको थियो, दुईवटा नयाँ प्रोडक्ट आएको छ, कतिको चाप छ?
हजुर। हजुर।
चाप त मजाको देख्दछु।
हजुर हजुर।
सुरु हुँदा हुँदै छैटौँ दिनको कतिवटा बुकिङ लिनुभयो?
हजुर।
बुकिङ चाहिँ अलमोस्ट हामी 100को हाराहारीमा मात्रै छौँ र रिजन बिहाइन्ड चाहिँ अझै हामीले ओभर एक्सपेक्टेसन चाहिँ थियो, तर यो जुन दुईवटा नयाँ भेरिएन्टको अलिकति टेस्ट राइडको टच एन्ड फिल हामीले यहाँबाट प्रोभाइड गर्न सकेनौँ, त्यसले गर्दाखेरि अझै हाम्रो त्यो नम्बर चाहिँ हामीले सोचे जस्तो भयो, बट स्टिल अराउन्ड 100 युनिट चाहिँ हामीले बुकिङ लिन सक्नु भयो।
डेलिभरी चाहिँ कहिले हुन्छ त्यो?
हामीसँग रेडिली अभाइलेबल स्टक छ। हामीले त्यस कारण पनि कस्टमरहरूलाई यहाँबाट बुक नभए पनि सोरुममै रिफर गर्दै पठाइरहेछौँ। So we are ready to deliver from tomorrow हामी रेडी अहिले र सर्टेन युनिट डेलिभर पनि भइसकेको छ नयाँ भेरिएन्टहरू।
Okay, ready to deliver.
अब यहाँबाट चाहिँ हामीले कस्टमरलाई भनिरहँदाखेरि पनि एउटा टेस्ट राइड दिन सकिरहेको छैनौँ, यहाँ वातावरण त्यो छैन, त्यस कारण सोरुममै हामीले पठाइरहेछौँ। सो कन्भर्सन अलरेडी भइसकेको छ।
3503को धेरै डेलिभरी छ कि अर्को हाम्रो कुन चाहिँ सर? The offer 2501 को धेरै छ।
हजुर, 2501, 250। अहिलेको उसमा 2501मा अलिकति फङ्की कलरहरू छ, भाइब्रेन्ट कलरहरू छ, त्यसले गर्दाखेरि एट्र्याक्सन चाहिँ त्यसमै छ।
अर्को 3501 र त्यो चाहिँ लगभग सिमिलर स्पेक भएर त्यो आफ्नो ठाउँमा छ, तर 2501कै धेरै इन्क्वायरी एन्ड बुकिङ र कन्भर्जन पनि अलरेडी स्टार्टेड।
सो अब नाइमाको सुधार्नुपर्ने पक्ष के छ?
ओके, लास्ट इयरको कम्पेरिजनमा धेरै नै सुधारिएकै देखेको छौँ। लास्ट इयरको कम्पेरिजनमा यो तालि अलिकति व्यवस्थितै छ र एक दुईवटा कुरा जस्ट भन्नुपर्दा हुन त यो पार्किङ रिलेटेड चाहिँ अझै पनि अस्तव्यस्त नै छ। अल्दो तपाईँले यो पुलिस उसमा गरिरहनु भएको छ, म आफैमा पनि हिजो अलिकति म ढिलो भएको थिएँ र मैले पार्किङ पाइनँ र त्यसको लागि चाहिँ अरू जुन हाम्रो यो पछाडिपट्टिको पार्किङ छ, although it's not related to Naima, but यो भ्रिकुटी मण्डप उसको लागि पनि यो पार्किङ चाहिँ एकदम अस्तव्यस्त भयो, जुन हिलो हिलो छ त्यहाँ जान ओर्न त्यो एक्सेस एकदमै हुन्छ। र ओभरअल नाइमाको त ठिक छ, बट बिसाइड that मेरो साइडबाट त्यो एउटा रिकमेन्डेसन छ। ओभरअल राम्रो म्यानेजमेन्ट छ। Thank you.
Thank you so much sir.
Thank you for the opportunity.
Hi Pragyan, how are you?
Hi Dai, all good. How are you?
I'm good. म्याक्ससले आफ्नो नयाँ गाडी निकालेको त तपाईँबाटै निम्तो आएको थियो, आयौँ पनि हामीहरू।
हजुर,
अब नाइमाको दौरानमा चाहिँ तपाईँहरूले कतिवटा बुकिङ लिनुभयो?
राम्रै बुकिङ भएको छ भनौँ होइन। गाडी लन्च गरे पछाडि यता हाम्रो नाइमामा चाहिँ, नाइमाको मात्रै कुरा गर्नु पर्दाखेरि हाम्रो 34वटा बुकिङ भएको छ।
34वटा।
34वटा रियलिस्टिक 34वटा बुकिङ भएको छ, किनकि प्रिमियम भएको भए सायद अलिक गाह्रो हुन्थ्यो होला।
रियलिस्टिक होइन?
सो यो टाइम चाहिँ हामीलाई कम्फर्टले एकदमै सजिलो बनाइदिएको छ।
सो 34वटामा 34वटै कम्फर्टको लागि हो?
छैन, त्यसमा चाहिँ तपाईँको प्रिमियम र उ गरेर चाहिँ 34 टोटल चाहिँ दुइटै मोडल गरेर चाहिँ 34वटा बुकिङ छ भनौँ।
ए गरेर। अब यो दौरानमा चाहिँ तपाईँहरूले डेलिभरी चाहिँ कहिले दिन सक्नुहुन्छ त अब?
यस्तो छ, अहिले मसँग लास्ट टाइम लिएर आएको स्टकहरू चाहिँ अहिले अलिकति सकि नै सकेको छ भनौँ। सो मेरो अरू गाडीहरू यता कस्टममा त आइसकेको छ, तर अब त्यो बाइक पनि अरू अर्डर प्लेसमेन्टमा गयो भने विदिन अब यो दसैँ अगाडिसम्म त हामीले अरू बाँकी मोडलहरू पनि डेलिभरी चाहिँ गर्नेछौँ।
Okay, thank you so much Pragyan, thank you so much. Pradeep sir नमस्ते, how are you?
नमस्ते, all good, all good, how are you?
I'm good sir. कुनै पनि इन्डियन मेडमा चाहिँ अचेल घुइँचो लाग्दाखेरि मलाई अचम्मै लाग्छ, किनकि चाइनिजहरूले जुन तरिकाको टेक्नोलोजी ल्याएर यहाँ भरिपूर्ण गरिदिनु भएको छ, तपाईँहरूले यस्तो मार्केटमा पनि तपाईँहरू डटेर खेलिराख्नु भएको छ। तपाईँहरूले कतिवटा बुकिङ लिनुभयो सर बिगसको?
नम्बर भन्ने हो भने आजको दिनसम्म चाहिँ we have achieved 105 होइन। अब आज लास्ट दिन हो, अब त्यसमा पनि अब क्राउड हेर्दाखेरि अब कस्तो छ भने आज लास्ट दिनमा धेरैजना कस्टमरहरू चाहिँ भनौँ न यो माइन्ड मेकअप गर्ने र अनि लास्ट दिनमा चाहिँ सबै बुझेर लिने भन्ने चाहिँ हुन्छ क्या धेरैको। त्यो हिसाबले चाहिँ सायद आज पनि राम्रै नम्बरमा हुन्छ जस्तो छ।
ओके, सो अब डेलिभरी चाहिँ कहिले सर?
डेलिभरी अब यो दुईवटा मोडल चाहिँ हामीले यो नाइमा बिगस उवा यो चाहिँ हामीले यहाँ नाइमामै फर्स्ट टाइम लन्च गर्दैछौँ होइन।
C12 Max र उवा होइन?
यसको डेलिभरी प्लान चाहिँ हाम्रो दसैँ अगाडि छ होइन। We already have RUV 350 र C12 which is our regular model, त्यसको चाहिँ हामीले चाहिँ तत्कालै दिन सक्छौँ। तर यो दुईवटा मोडल चाहिँ हामीले चाहिँ before Dashain we are planning to deliver before Dashain.
Okay, so response चाहिँ सर के मानेमा चाहिँ तपाईँहरूले यतिको बुकिङ ट्र्याक्सन तान्न सक्नुभयो जस्तो लाग्छ in amidst such Chinese take over of the market?
Okay, सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त अब ब्रान्ड हो होइन, इन्डियन ब्रान्ड, ट्रस्टेबल ब्रान्ड होइन। अनि अर्को कुरा भनेको it's backed by Agni group होइन। र यसको टेक्नोलोजी र तपाईँको भनौँ न बिल्ड क्वालिटीदेखि लिएर अहिले हामीसँग भनौँ न लास्ट इयरदेखिको अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि चाहिँ प्रोडक्टमा चाहिँ we are fully confident होइन।
Okay
त्यो हिसाबले जतिजना पनि हाम्रो अहिले कस्टमरहरूले चढिरहनु भएको छ, उहाँहरूले जति हाम्रो जुन फिडब्याक दिनुभएको छ, जुन रेस्पोन्स दिनुभएको छ, त्यो चाहिँ अमेजिङ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको इन्डियन बिल्ड क्वालिटी र ब्याक बाई अग्नि ग्रुप भनेपछि त्यसको ट्रस्टले नै कस्टमरहरूले चाहिँ स्कुटर मन पऱ्यो।
सर, अब जतिवटा बुकिङ लिनुभएको छ त्यो चाहिँ कतिवटा डेलिभरीमा परिणत हुन्छन्, रेसियो के छ?
We are hoping almost more than 95%, 95% हो।
More than 95।
अब त्यो अब अलिअलि अब चेन्जेस हुनसक्ला होइन, कस्टमरहरूको पनि अब हुन्छ नि, they are influence by different things होइन, त्यसले गर्दा अलिअलि चेन्ज हुनसक्ला, बट we are confident. जतिजनाले बुक गर्नुभएको छ सबैजनाले बुझेर हेरेर होइन, सबै फिडब्याक लिएर नै बुक गर्नुभएको छ क्या।
ओके, सो डेलिभरी चाहिँ कहिलेसम्म हुन्छ सर यो बुकिङहरूको?
डेलिभरी चाहिँ अब मैले अघि भने जस्तै RUV 350 र C12 चाहिँ we are भनौँ न आफ्टर नाइमा हामीले डेलिभरी स्टार्ट गरिहाल्छौँ। यो दुईवटा मोडलमा उवा म्याक्स र यो C12 Max R, यो चाहिँ हामीले चाहिँ बिफोर दसैँ चाहिँ हामी डेलिभरी स्टार्ट गर्छौँ।
Okay Pradeep sir, thank you so much sir.
Thank you.
Sir, how are you?
Fine, I'm fine.
Sir, यति धेरै भिडभाड छ तपाईँको गाडीतिर होइन, तपाईँले चेरी QQ3 को मात्र बुकिङ कतिवटा लिनुभयो तपाईँले?
Yes. अहिले 600 प्लस भयो। आज टोटल कति बुकिङ हुन्छ हामी इभिनिङमा अनाउन्स गर्छौँ।
Total announce. यो अटो सोको सबैभन्दा केन्द्रबिन्दु नै अहिले चेरी क्युक्यू भएको छ।
अब डेलिभरी चाहिँ कहिले दिन सक्नुहुन्छ त?
गाडी 200 गाडी हाम्रो डिस्प्याच भइसक्यो, अर्को 300 पाइपलाइनमा छ। बढीमा 2 महिनामा हामी सबै गाडी डेलिभरी गर्छौँ।
अनि जतिवटा बुकिङ भएको छन् तीमध्येमा चाहिँ तपाईँ कतिजनाले चाहिँ तपाईँको गाडी लिन्छ नै भन्ने विश्वस्त हुनुहुन्छ?
हजुर, यस्तो छ, कसैको फाइनेन्स नमिल्ला, कसैको एक्सचेन्ज नमिल्ला, म्याक्सिमम् तपाईँको 90%ले गाडी लिन्छ, 90% लिन्छ गाडी।
90% ओके, अब यो हाम्रो जुन नाइमा छ, यहाँ सुधार्नुपर्ने पक्ष के देख्नु भएको छ?
नाइमामा होइन, well management, we are very happy with Naima.
साँच्चै सबै पक्षबाट?
एकदम ऊ छ, अलिकति यो बाहिर हुँदा गर्मी भएको छ, बाँकी कुरा वेल म्यानेजमेन्ट।
हस्, thank you so much sir. Sir, how are you?
All good. How are you?
एकदमै ठिकठाक छु सर। निकै नै व्यस्त नाइमा रह्यो तपाईँको लागि, हङ्की चुनौती रह्यो, जसरी तपाईँहरूले बाटो बिग्रेको कारणले गर्दाखेरि जसरी तसरी ल्याउनु भयो। दोस्रो कुरो एक्सियन लन्च गर्नुभयो, मिनी लन्च गर्नुभयो, बिङ्गो पहिल्यै थियो, लगायत तपाईँले अझै राम्रो राम्रो गाडीहरू पनि देखाइराख्नु भएको छ, ड्यारियन पनि लगायत हाम्रो वुलिङको अर्को जुन चाहिँ स्टेट अफ the art खालको गाडी छ, कहाँसम्म चाहिँ जान सक्छ भनेर। अब यो दौरानमा बुकिङ चाहिँ कतिवटा लिनुभयो सर हजुरहरूले?
हामीले यो नाइमामा चारवटा हाम्रो ग्रुपको अन्तर्गत चारवटा ब्रान्ड राखेका छौँ, एमजी, वुलिङ, अंशी र लिङ्सिक्स। लिङ्सिक्स कमर्सियल भयो। अनि ओभरअल हेर्दाखेरि कस्टमरको फ्लो एकदम राम्रो छ। अनि फ्रम डे वान अनि people are this time what I felt is people are very well informed. आउनुभन्दा अगाडि नै गाडीको बारेमा सबै रिसर्च गरेर आउनु भएको छ। हामीले उहाँलाई अफरको यो यो छ भनेर भन्यो, त्यो बाहेक अरू हामीले यहाँ नेपालमा लन्च नगरेको मोडलहरूको बारेमा पनि क्वेरी गर्नुहुन्छ। So that is very encouraging for us. अनि त्यसले गर्दाखेरि के भयो भने उहाँहरूले डेफिनेटली गाडी मात्र होइन, त्यसपछिको आफ्टर सेल्सको कुराहरू, इम्पोर्टरको ब्याकग्राउन्डहरू त्यो पनि सबै रिसर्च गरेर आउनुहुन्छ जस्तो लाग्छ मलाई।
अब सर डेलिभरी चाहिँ कहिले हुन्छ त?
डेलिभरी जस्तै हाम्रो गाडीहरू सबै बाटोमा छ, आइरहेछ, कुनै आइपुगिसकेको छ, बाटोमा पनि छ। अब मोस्ट प्रोबेबली सबै कस्टमरलाई हामीले दसैँ अगाडिको, दसैँको एउटा जुन नयाँ गाडी चढ्ने भन्ने हुन्छ, दसैँ अगाडि हामी प्रायः सबैको गाडीको डेलिभरी गर्न सक्छौँ।
बुकिङको नम्बर एउटा दिइदिनु न सर।
एकदम राम्रो सङ्ख्यामा भएको छ।
यति
We are very encourage र हाम्रो लागि मात्र होइन, सबैको लागि यो नाइमा एउटा प्लेटफर्म हो। दसैँ हाम्रो मेन सेलिङ सिजन हो।
अङ्कमा गर्दाखेरि हजारै काटेछ।
छैन, प्लिज हजार भनेर हामी त्यो दाबी गर्दैनौँ, तर राम्रो सङ्ख्यामा भएको छ।
अनि नाइमाले चाहिँ तपाईँले सुधार्नुपर्ने पक्ष के देख्नु भएको छ?
नाइमाले अब अर्को सालको लागि सधैँ भ्रिकुटी मण्डप होइन, अर्को कुनै प्रपर राम्रो ठुलो वेल म्यानेज ठाउँ खोज्नु पर्यो।
त्यो नै हो, that is it. हस्, thank you so much sir, thank you so much. हामीहरू छौँ अग्नि एनर्जीमा, सुपर एक्स भनेर राख्नुभएको छ। रमा म्याम हामीहरूसँग हुनुहुन्छ। Rama ma'am, how are you?
Fine, how are you?
I'm good too ma'am. So यहाँ चाहिँ सबभन्दा भिन्दै खालको देखेको छु, तपाईँहरूले चार्जर्स बेचिराख्नु भएको छ होइन? सो चार्जर्सहरूको मानेमा चाहिँ तपाईँहरूको एक्सपिरियन्स नाइमालाई लिएर कस्तो रह्यो?
नाइमाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ। हाम्रो जुन कन्ज्युमर बेस छ, that they are like from business background, रेजोर्टको धेरै छ हाम्रो मान्छेहरू, and then they have dealers also who want to like 3-4 chargers in a bulk. So त्यो चाहिँ धेरै आउँदै हुनुहुन्छ। एकदमै राम्रो एक्सपिरियन्स भइरहेछ। आज लास्ट डे छ, 2 डेज 3 डेज अझै एक्सटेन्ड गर्न पनि we will more than happy.
सिधै पर्चेस एन्ड सेलको माध्यममा गइराख्नु भएको छ कि कोलाबोरेटिभ कुराहरूमा पनि तपाईँहरू अगाडि बढिराख्नु भएको छ? ल राख्छौँ अनि त्यसपछि हामीहरू प्रफिट सेयर गर्छौँ, यस्तो कुराहरू पनि तपाईँहरूलाई प्रपोजलमा आएको छ कि कस्तो खालको कन्ज्युमर बेस धेरै छ तपाईँहरूको?
यसो छ, अहिलेलाई चाहिँ हाम्रो चाहिँ कोलाबोरेटिभ वेमा पनि छ हाम्रो, आउँदैन हुन्छ। अनि मोस्टलीले चाहिँ हामी डिलर नै लिन्छौँ भन्नुभएको छ। सो त्यही नै हो, हामी आएको कस्टमरलाई चाहिँ we are doing booking also, अनि त्यति नै हो अहिलेलाई चाहिँ।
Thank you so much ma'am. Dhruva sir, how are you?
Fine.
कुनै समय यतै ठ्याक्कै अगाडि तपाईँको अन्तर्वार्ता लिएको थिएँ, नाडाको प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो समयमा होइन? आज नाइमामा तपाईँ हुनुहुन्छ, तपाईँको विभिन्न ब्रान्ड नाइमामा छन्, कस्तो के के फरक देख्नुहुन्छ सर दुइटैमै?
ए होइन, अब नाडा र नाइमामा के फरक चाहिँ होइन खासै होइन। अब दुईटै अटो सोहरू या अटो एक्जिबिसन गरिरहेको छ, दुवैको राम्रो पनि छ। अब त्यही हो, अब कुन अगाडि हुन्छ भन्ने कुरा अलिकति मायने राख्छ क्या। अगाडिले अलिक प्रिफरेन्स चाहिँ पाइहाल्छ नि त, अब भिजिटरहरूको पनि त्यो प्रिफरेन्स पाउँछ। त्यो हिसाबले मैले पनि अहिले नाडाको साथीहरूलाई पनि भनेको थिएँ, अब अगाडि जो हुन्छ त्यही राख्छु है मैले भनेको थिएँ। अब दुइटैमा खर्च गर्न त अलिक गाह्रो छ, ठुलो खर्च आउँछ।
सम्बन्ध सुमधुरै छ
सम्बन्ध छु अब नाडाको प्रेसिडेन्ट हुन्छ अगाडि।
सर। अब तपाईँले बस पनि ल्याउनु भएको छ डङफेङको होइन? म डङफेङको धेरैजना वितरकहरू देख्छु यो हाम्रो नेपाली समाजमा होइन, गाडीको, एसयुभीको होइन, अब सानो गाडी ह्याचब्याकदेखि लिएर सबै। अब बस हजुरले लिएर आउनु भएको छ, तपाईँले बसको मार्केट चाहिँ कस्तो देख्नु भइरहेछ सर?
यस्तो छ, अब यो एउटा कुरा के छ भने यो फरक फरक कम्पनीहरू नै हो। जस्तो अब डोङफेङको कारहरूको फरक छ, ट्रकहरूको फरक छ, यो बसको फरक छ, माइक्रो बसको फरक छ होइन। अब चिन यति ठुलो देश छ कि अब त्यो उनीहरूले प्रोभिन्स पछि फरक फरक कम्पनीहरू लगाइरहेको छ फेरि, तर माउ कम्पनी एउटै हो, यो गभर्मेन्टको ओन्ड कम्पनी पनि भएको डोङफेङ भने।
हजुर।
र बसको मार्केट चाहिँ अहिलेको अबको परिस्थितिमा के छ भने ठुला बसहरू, स्पेसली माइक्रो बसको त पहिले नै थियो, ठुला बसहरूको मार्केट चाहिँ अहिले अब बिस्तारै ग्रोइङ हुने सम्भावना बढेको देखेको छु मैले। त्यही भएर नै यसलाई प्रायोरिटी दिएर ल्याएको। अब सरकारले पनि यसलाई विशेष प्रायोरिटीमा राखेको छ। अब नयाँ एउटा ऐन आउँदै, ए नीति त आइसक्यो होइन, यातायात ऐन आउँदैछ, अब केही सायद एक डेढ महिना, एक दुई महिनाभित्रमा त्यो ऐन पास भएर आउँदैछ। त्यसमा प्रमुख रूपमा के गरेको छ भने सरकारले, मैले सुनेको अनुसार यो ठुलो बसहरूलाई नै प्राथमिकता, ठुलो यो जुन अलिकति मेन रुटहरूमा इभी ठुलो बसहरू भनेको अब यो बस भन्ने बित्तिकै 25 सिटभन्दा माथिकोलाई बस भनिन्छ, त्योभन्दा तलकोलाई मिनी बस भनिन्छ।
हजुर।
त्यो हिसाबले चाहिँ यो सरकारले नै यसलाई प्राथमिकता दिएर अहिले नेपाल राष्ट्र ब्याङ्कको त मौद्रिक नीतिमा पनि ठुलो बसहरूलाई चाहिँ 80%सम्म फाइनेन्स गर्ने त्यो स्किम चाहिँ, स्किम भन्नाले त्यो पोलिसी,
यस भविष्य चाहिँ राम्रै देख्नु भएको छ।
त्यो हिसाबले अहिले हामीले ठुलो बसलाई नै प्रायोरिटी दिएर ल्याएको।
ओके सर, अब नाइमाले सुधार्नुपर्ने पक्षहरू चाहिँ के छ तपाईँको विचारमा?
अब नाइमाको सुधार्नुपर्ने पक्ष त अब नाइमाले खास सुधार्नुपर्ने म त केही पनि देख्दिनँ, नाडाले नै सुधार्नुपर्ने केही होइन। हामीलाई सबभन्दा मेन कुरा बरु सरकारले सुधार गर्नुपर्ने जस्तो देख्छु क्या।
जस्तै?
यो एक्जिबिसन सेन्टर चाहिँ भएन। अब यत्रो यत्रो अरबौँको कुरा कारोबार हुन्छ, राजस्व हुन्छ, सरकारले यही क्षेत्रबाट उठाएको छ। अरू पनि हाम्रो मात्रै अटोमोबाइल मात्रै भने होइन, अरू उद्योगहरू ठुला ठुला एक्जिबिसन गर्ने एउटा प्रोपर राम्रो ठाउँ चाहिँ भएन। यत्रो 40 लाख जनसङ्ख्या भएको यही काठमाडौँ क्षेत्रमा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा एक्जिबिसन सेन्टर नहुनु दुःख लाग्दो पक्ष हो क्या यो चाहिँ। यसको लागि हामीले, म नाडाको अध्यक्ष हुँदा पनि बारम्बार यो कुरामा हामीले भनेका थियौँ। त्यतिखेर अर्थमन्त्री हाम्रो विष्णु पौडेल हुनुहुन्थ्यो र त्यो बेलामा उहाँले बजेटमा व्यवस्था पनि गर्नुभएको थियो, यो एक्जिबिसन सेन्टर यो भृकुटी मण्डपमा बनाउने अन्तर्राष्ट्रिय स्तरको भनेर भन्नुभएको थियो। बजेटमा पनि भयो, तर त्यसपछि फेरि सरकार फुस्क्यो, 2-3 महिनापछि अब सबै कुरा फुस्क्यो। त्यो भयो।
हजुर हजुर हजुर, please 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 please.
अनि अर्को कुरा के भने मैले अर्को कुरा अझै जोड्न चाहेँ यसमा, यहाँ एक्जिबिसन सेन्टर यो एरिया त ठुलो छ नि त, यो पार्क, यो के अरे फन पार्कदेखि लिएर सबै यो पुलिसको यो के अरे ट्राफिकको कार्यालयसम्मको यो एरिया हो। यदि यहाँ राम्रो एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा एक्जिबिसन सेन्टर बनाउने भने त्यसको अरू औद्योगिक ब्रान्डहरू पनि यहाँ एक्जिबिसन गर्न मिल्छ 24 12 महिना होइन। अनि अर्को कुरा अन्डरग्राउन्ड पुरै पार्किङ गर्ने भने झन्डै झन्डै 5-6 हजार यो कारहरू, 8-10 हजार कार बाइकहरू यहाँ चाहिँ पुरै काठमाडौँको झन्डै झन्डै 25% यो पार्किङ समस्या पनि सल्भ हुन्छ क्या। त्यो हिसाबले पनि यो छिटोभन्दा छिटो सरकारले, अबको नयाँ सरकारले पनि हेरोस्, यतातिर दृष्टि लगाओस्। मेन कुरा एउटा चाहिँ एक्जिबिसन सेन्टर चाहिँ तत्काल सुरु गरोस् भन्ने चाहिँ चाहन्छु। हस्, thank you.
Well, हामीहरूसँग हुनुहुन्छ डिजिप्याल सल्युसन्सका फाउन्डर चन्दन बुढाथोकी र उहाँले चाहिँ नाइमाकै सम्पूर्ण डिजिटल मार्केटिङ हेर्नु भएको थियो र certainly we see that impact here. यति धेरैजना आउनु भएको छ, इन्गेजमेन्ट त्यस्तै छ, नाइमाको पेजमा पनि फलोवर्सहरू बढ्दो छ, भ्युज पनि टन्नै आइरहेको छ। तपाईँहरूको स्ट्राटेजी के थियो सर नाइमालाई लिएर क्या?
As soon as we got chance नाइमासँग collaborate गर्दा हामीले चाहिँ अराउन्ड 2 मन्थ्स जस्तो बाँकी थियो नाइमा स्टार्ट हुनको लागि चाहिँ। त्यति बेलाबाट नै we started making कन्टेन्ट्सहरू, जस्तै इच हाम्रो एक्जिबिटर्सहरू, हाम्रो मेम्बर ब्रान्ड्सहरूको चाहिँ इन्डिभिजुअल कन्टेन्ट्सहरू बनाएर चाहिँ हाम्रो 55 56 कन्टेन्ट्सहरू हामीले पुस गर्न थाल्यौँ होइन। आफ्टर that हामीले चाहिँ तपाईँको एउटा भनौँ न एउटा त्यो कन्टेन्ट्सहरूले पनि एउटा बज क्रिएट गर्न चाहिँ एकदमै हेल्प गर्यो, किनकि इच एन्ड एभ्री ब्रान्डसँग हामीले कोलाबोरेट गरेर पोस्ट गरिरहेको थियौँ। उहाँहरूको अडियन्स, हाम्रो अडियन्सदेखि लिएर नयाँ अडियन्सहरूमा पनि जानमा चाहिँ यसले एकदम हेल्प गर्यो। I think त्यसले नै हो मेन तपाईँको यो भनौँ न ओभरअल बज क्रिएट गर्नमा चाहिँ एकदम हेल्प गरेको चाहिँ।
अब सो हामीहरू चाहिँ मोस्टली सर्ट फर्म अफ कन्टेन्टमै रिलाइ गऱ्यौँ होइन त?
हजुर, short form of contents, reels on specially Instagram reels, TikTok reels, Facebook reels, short form of contents.
okay. So यो दौरानमा तपाईँहरूले कतिको ट्र्याक्सन जम्मा गर्नुभयो त टिकटक, फेसबुक र इन्स्टाग्राममा?
इन्स्टाग्राममा इन लास्ट 30 डेज हाम्रो 7.7 million views छ almost on Instagram, right, not on TikTok.
7.7 million on Instagram, not on TikTok. And on TikTok
On TikTok in total I think 3.5 million around छ। या In fact बेसी चाहिँ हाम्रो इन्स्टाग्राममा चाहिँ राम्रो भइरहेछ।
3.5 million. अनि फेसबुकमा
फेसबुकमा त 6.5 अराउन्डमा छ।
जस मजाले चलिरहेको छ। तपाईँको टिममा, डिजिटल टिममा कतिजना छन्?
Right, in total we have 16 members on our team, जसमा चाहिँ अब videographers, social media managers, graphic designer अनि हामी हाम्रो एउटा म्यानेजमेन्ट टिम पनि भइहाल्यो।
ओके, अब नाइमामा तपाईँले यत्रो 2 महिनादेखि नै यो टिमसँग काम गरिराख्नु भएको छ, तपाईँले सुधार्नुपर्ने पक्ष चाहिँ के देख्नु भएको छ आज अन्तिम दिनसम्म आउँदाखेरि?
सुधार्नुपर्ने पक्षको केसमा चाहिँ अलिकति तपाईँको अलिकति अलिकति अझै अगाडिबाट गर्न पाएको भए चाहिँ भनौँ न, टाइम नै हो भन्छु म चाहिँ, सक्दो छिटो, किनकि ओभरअल तपाईँको प्लानिङदेखि लिएर त्यसलाई इम्प्लिमेन्ट गर्ने काम, टिमलाई सर्कुलेट गर्ने काम, को टिम कहाँनिर गएर सुट गरिरहेको छ, त्यो सबै म्यानेज चाहिँ हामीले समहाउ अरेन्ज त गऱ्यौँ, तर अझै यो अलिक अगाडिबाट गर्न पाएको भए चाहिँ सो I think like next टाइमदेखि चाहिँ यस्तो कोलाबोरेसन्सहरूमा चाहिँ not only 1 month 2 month, तर यदि हामीले 4-5 मन्थ 6 मन्थ्सको एउटा ड्युरेसन पायौँ भनेपछि चाहिँ we can do अझै दामी भनौँ न, त्यो एउटा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुरा।
Okay, thank you so much. एन्ट्रीमा आउँदाखेरिको त्यत्तिकैको घुइँचो र अब एक्जिटतर्फ पनि त्यतिकैको घुइँचो, आउने पनि त्यस्तै, जाने पनि त्यस्तै। वेल, यही हो नाइमाको अन्तिम दिन। यो चोटिको नाइमाको के कस्तो रह्यो हामीहरूले सबै देखाइसकेका छौँ तपाईँको लागि, र तपाईँलाई पनि नाइमा कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। म हुँ जय प्रधान, तपाईँ हेर्दै हुनुहुन्छ टेकपाना।